हे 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 हे। अब यो बाटो मेरो हो कि म यो बाटोको,
अब यो बाटो मेरो हो कि म यो बाटोको,
अब यो माटो मेरो हो कि म यो माटोको,
अब यो बाटो।
अब यो बाटो। राजु लामा सरको टिमबाट आउट हुनुभएको होइन।
आउट हुनु हजुर।
दिप सरले सधैँ भन्नुहुन्छ क्ल्यारिटी क्ल्यारिटी, उच्चारण उच्चारण उच्चारण, तर त्यो केसमा अलिकति कन्ट्रोभर्सी भयो त्यो कुरामा। अर्को कुरा आउँदाखेरि अब राम लिम्बूको सन्दर्भमा प्रमोद सरले विनर बनाउनको निम्ति लैजानु भएको हो अथवा विकास लिम्बू र बलबहादुर झापाको भोट काट्नको निम्ति लैजानु भएको हो, इम्पोर्टेन्ट कुरा त्यहाँनिर छ।
हो, हजुर हजुर
सबसे इम्पोर्टेन्ट कुरा जस्तो अब मलाई चाहिँ केही कुरा मन नपरेको कुरा याङ्की र अनिसको सन्दर्भमा अनिसले त थोरै लिरिक्स मिस्टेक भएर टाइम टु टाइम उठाएको छ नि त, अनि खत्रै गायो भन्नुहुन्छ, चारजनाले स्ट्यान्डिङ ओभेसन पनि दिनुहुन्छ, अनि अनिसले चाहिँ किन चाहिँ स्टिल हुने चाहिँ मौका पाउनुहुन्न?
हजुर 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 हजुर।
अब कस्तो भने मैले चिनेको डम्बर म थोरै ब्रिफमा भन्न चाहन्छु। एउटा निम्न स्तरको पारिवारिक स्रोतमा जन्मेको व्यक्तित्व है, अनि उसको जन्म हुने बित्तिकै लगभग 1 वर्ष 6 महिनापछि उसको बुवाको मृत्यु भएको होइन, बुवालाई गुमाउनु परेको, उसले इभन आफ्नो बुवाको फेस कस्तो छ त्यो कुरा पनि थाहा छैन डम्बरलाई। अनि त्यो भइसके पछाडि परिवारको एक्लो छोरो, कान्छो छोरो, रेस्पोन्सिबिलिटी पनि रहन्छ, एक्लो मात्र छोरो कान्छो भन्ने जेठो भने पनि आमाले अब त्यो किसिमको फ्यामिली ब्याकग्राउन्डमा कसरी हुर्काउनु भयो। डम्बर हिङमाङलाई बुझ्नको निम्ति डम्बर हिङमाङको बाल्यकालमा जानुपर्ने हुन्छ। डम्बर हिङमाङ कसरी हुर्क्यो, उसको आमाले कति छाक काटेर उसलाई हुर्काइन्, त्यो कुराहरू बुझ्नु जरुरी छ। अनि एउटा आमाको छोराप्रति सधैँभरि एक्सपेक्टेसन हाई हुन्छ। अनि आमाले सधैँ चाहिँ के भन्नुहुन्छ भने डम्बरलाई, अब डम्बरे तैँले पनि मेरो सपना कहिले पुरा गर्ने भएनस्, यो चाहिँ सङ्गीत सङ्गीत भनेर लागेको छस्, हुने केही पनि होइन, योभन्दा त तँ विदेश गएर चाहिँ पैसा कमाएर ल्याइजे, बिहे गर, तैँले चाहिँ टाइममै नाति नातिना जन्माइदियो भने मैले तिनीहरूको अनुहार हेरेर चाहिँ चाँडै मर्न पाउँथेँ कि, एउटा तैँले घर बनाइदिएर चाहिँ त्यो घरमा लगेर राखिदिएस्, मलाई त्यो ठुलो सपना छ। तेरो मेरो होइन यो देश हाम्रो हुनुपर्छ, नेपालमा रुनु परे हामीले रुनुपर्छ, जाति जाति फुट्ने होइन एक भई जुट्नुपर्छ, सगरमाथा रुनु परे हामीले रुनुपर्छ।
Rangakhabar.com, सबै रङ्ग तपाईसँग।
ओके, आज हामीसँग को हुन्छ भनेर तपाईँले फ्रेममा देखिसक्नु भएको छ। आज चाहिँ हामीसँग टिम दिपका दुईजना विद्यार्थी हुनुहुन्छ, पृथ्वी खनाल र डम्बर हिङमाङ। सो उहाँहरूलाई स्वागत गरौँ। स्वागत छ दुवैजनालाई रङ्गखबर र समस्ता इन्टरटेनमेन्टमा।
Thank you so much. Thank you.
धन्यवाद,
के छ हालखबर?
एकदम बिन्दास,
जोडी जमिरहेछ है?
एकदमै।
ठिकै।
कस्तो भयो यो भोइसबाट सुरु भएको दोस्ती हो कि भोइसमा जानुभन्दा अगाडि थियो तपाईँहरूको चिनजान?
डम्बर सुरु गरौँ न त, म एकछिनमा भन्छु।
माइक तपाईँहरूसँग छ, अब एक अर्कालाई के गर्ने हो त मलाई थाहा छैन।
होइन, अब मभन्दा दाइ नै हो, दाइबाट सुरु जाओस् न, होइन,
डम्बरले सुरु गर्नुपर्ने यो कुरा होइन।
हुन्छ, रेस्पेक्ट आयो।
रेस्पेक्टेड।
अब यस्तो हो, द भोइसभन्दा अगाडि के हो हाम्रो चिनजान, हाम्रो सम्बन्ध।
ए हजुर
The voice of Nepal season 1 सुरु भइसकेपछि म डम्बरको एकदम ठुलो फ्यान थिएँ कि होइन, एकदम फलो गर्थेँ डम्बरलाई। अनि सायद त्यतिखेरदेखिको सम्बन्ध हुनुपर्छ होइन डम्बर।
या
त्यस पछाडि अब चाहिँ म्युजिकमा चाहिँ अब मन मिल्ने साथी भएपछि त्यो अटोमेटिकल्ली त्यो हार्ट टु हार्ट कनेक्सन भइहाल्छ। उमेरले डम्बर चाहिँ मेरो भाइ बहिनी पनि सिक्ने र सिकाउने कुरामा चाहिँ गुरु हो फेरि धेरै कुराहरू मलाई सिकाएको छ होइन, गाइड गरेको छ। र यसरी जानुपर्छ, अब म्युजिकल जर्नी यसरी सुरु गरौँ। अनि हाम्रो संयुक्त रूपमा गीतहरू पनि आउँदैछ।
हजुर
एउटा हामीले यसपालि चाहिँ रिलिज गर्ने भनेर दसैँ तिहारको गीत चाहिँ रेडी गरेर राखेको थियौँ। अब ठ्याक्क भोइसबाट दसैँ तिहार पछाडि आउट भयो, त्यो रिलिज गर्न पाइएन होइन।
हजुर हजुर।
त्यो हामीले एग्रिमेन्ट गराएको हुन्छौँ, त्यही भएर हामीले रिलिज गर्न पाएन। अब अर्को वर्ष दसैँ तिहारको हाम्रो गीत आउँछ।
ओके डम्बरजी, तपाईँको त चेला हुँदो रहेछ होइन, कतिको के के सिकाउनु भयो अहिलेसम्म?
मैले अब नराम्रो कुरा त पक्कै पनि सिकाउनु भएन होइन।
उहाँले सिकाउनु भएको छ कि तपाईँलाई नराम्रो कुराहरू?
त्योभन्दा पनि अब सिक्ने र सिकाउने क्रममा चाहिँ अब उहाँ मैले भन्दा पनि मैले चाहिँ उहाँदेखि चाहिँ धेरै कुराहरू सिकेको छु, किनकि एकदम आदरणीय दाइ हुनुहुन्छ होइन। एउटा रगतको नाता मात्रै सम्बन्ध भन्ने बुझिँदैन होइन, त्यहाँ सबैभन्दा ठुलो कुरो चाहिँ भावनाको सम्बन्ध हुन्छ होइन। यस कारणले चाहिँ म उहाँलाई एकदमै सम्मान गर्छु। उहाँदेखि पनि मैले सिक्ने कुराहरू सिकिरहेको छु, एउटा व्यवहारिक कुरा, एउटा अझै म काँचै छु नि त, मभन्दा त उहाँ त एकदम भनौँ हरेक कुराले उहाँ माथि हुनुहुन्छ।
पाकिसक्नु भएको छ। हजुर
पाक्ने कोसिसमा छौँ।
बाउ बाउ नै हो, छोरा छोरा नै हो भन्छन् नि होइन, एक दिनले पनि त्यो हुन्छ।
हजुर।
अनि त्यो हिसाबमा अब सिक्ने र सिकाउने कुरामा त्यही नै हो, म्युजिकको जर्नीको हिसाबले त्यही म्युजिक सम्बन्धी कुराहरू नै हो होइन।
ओके, जस्तो एक वर्ष अगाडिको दोस्ती होइन, एक वर्ष पुरा भइसकेको छ तपाईँहरूको दोस्ती होइन।
हजुर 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 हजुर।
सिजन 2मा जाँदाखेरि सल्लाह गर्नुभयो कि या त्यत्तिकै भोइसमै भेट भएर ला तिमी पनि ला तिमी पनि भएको थियो तपाईँहरूलाई?
होइन, मैले त त्यस्तो किसिमको केही पनि प्लान बनाएको थिएन। म चाहिँ एकदम अब आफ्नै वेमा हिँडिरहने मान्छे।
हजुर
अनि मैले त खासमा अब हाम्रो राज चामलिङ होइन, अब राज चामलिङ र अनि त्यस पछाडि डम्बरले चाहिँ जबरजस्ती चाहिँ म अनि त्यस पछाडि चाहिँ यो डिजिटल अडिसन दिन ला हो।
हजुर हजुर
मेरो साथी एकजना विक्रम लुइटेल अनि मेरो दाई दिपेन्द्र खनाल, उहाँहरूले सधैँभरि मोटिभेट गर्नुहुन्थ्यो। अनि सबैले चाहिँ त राम्रो गाउँछस् राम्रो गाउँछस् मात्र भनिरहनुहुन्थ्यो कि। अनि आफ्नो जिन्दगीमा आफ्नो स्वर आफूलाई मनपर्ने के यिनीहरूलाई के थाहा छ र सङ्गीतको कुरा जस्तो लाग्ने होइन। अनि त्यस पछाडि त्यही क्रममा डम्बर र राज चामलिङसँग भेट भयो।
हजुर हजुर।
अनि त्यस पछाडि च्यालेन्जै भयो क्या त्यहाँनिर त। अब ल पृथ्वी खनालले चाहिँ ब्लाइन्ड अडिसन कटाएन भने म चाहिँ यो सङ्गीत गीतै गाउनु छोडिदिन्छु आजको मितिबाट भनेर चाहिँ डम्बर र राज चामलिङले भनिसके पछाडि डिजिटल सिद्धिनुभन्दा अघिल्लो दिन चाहिँ जबरजस्ती चाहिँ डिजिटल अडिसन दिन लगाएको साथीहरूले होइन। अनि त्यो किसिमले म आफ्नो भोइस इभन अहिले पनि मन पर्दैन, किनकि सङ्गीत त धेरै कडा अभ्यास हो नि त होइन।
ए हजुर
अब धेरै मान्छेले त्यो साधना गरेर ठ्याक्क एक्ज्याक्ट पाउन सक्दैन नतिजाहरू। सिक्ने फेजमा छौँ, लर्निङ फेजमा भएको हामी त सानो मान्छे हो नि त, सङ्गीतलाई बुझ्ने कोसिस गरेको भर्खर त भयो, धेरै भएको छैन।
हजुर।
अरूको धेरै होला एक्सपिरियन्स, अनुभवको हिसाबमा त हामी काँचै छौँ, बच्चै हौँ सिकाइको हिसाबमा होइन। त्यो भएको हिसाबले त्यस्तो लाग्थ्यो क्या। अनि डम्बर र अनि त्यस पछाडि राज चामलिङ सरको चाहिँ त्यो मोटिभेसन, त्यो प्रेरणाको स्रोतले गर्दाखेरि चाहिँ डिजिटल अडिसन अब दिने भइयो, दिइयो, अनि ब्लाइन्डसम्म पुग्यो। अब सोचेको पनि थिएन नकआउटसम्म पुग्यो होइन। यो ठुलो एचिभमेन्ट हो कि।
ओके, जस्तो तपाईँले आफूले आफूलाई आफ्नो स्वर मन पर्दैन भन्नुभएको थियो होइन, आफैले आफूलाई चाहिँ फेल गराइदिनु भयो नि त तपाईँले, किनभने दर्शकले त यति धेरै माया गर्नुभएको छ तपाईँलाई होइन, त्यो थाहा पाउँदा चाहिँ कस्तो लाग्दो रहेछ?
हजुर हजुर। नै यस्तो हो नि त, कुनै पनि डक्टरले आफू बिरामी भयो भने आफ्नो निम्ति चाहिँ औषधि कहिले पनि लेख्दैन होइन।
भनेपछि भित्रभित्र चाहिँ म पनि केही रहेछु जस्तो टाइपको चाहिँ हुन्छ, तर बाहिर चाहिँ देखाउनु नखोज्नु भएको।
नै होइन, यस्तो हो कि कस्तो हुन्छ भने अब एक्जाम्पल लिउँ, दिप सरको एक्जाम्पल लिउँ, आफ्नो स्वर उहाँलाई पनि मन पर्दैन नि त, सबैलाई मन नपर्न सक्छ कि।
हजुर
कस्तो भने आफूले आफूलाई चाहिँ मेरो स्वर यस्तो खतरा छ भन्न थाल्यो भने आफूले आफूलाई चाहिँ ओभर स्मार्ट सम्झिन थाल्नुपर्छ कि त्यतिखेर।
हजुर
आत्मविश्वास र आत्मविश्वासी हुनु ठिक हो, तर उच्च आत्मविश्वास इङ्ग्लिसमा ओभर कन्फिडेन्ट भनिन्छ नि, त्यो ओभर कन्फिडेन्ट भनेको सर लक्कै चिप्लिनु हो क्या त्यो भनेको।
हजुर। ओभर कन्फिडेन्ट हुन चाहिँ
त्यसकारण सिकाइकै फेजमा छु, सानो मान्छे हुँ, सिक्नु धेरै सिक्नु छ कि। त्यसकारण आफ्नो स्वर चाहिँ मन परेन, मन पर्दैन, अझै निखार्ने क्रममा छु। तर अलिकता विश्वास चाहिँ कहाँनिर आयो भने जब चाहिँ अब दिप सरले चाहिँ बज हानिसक्नुभयो, राजु लामा सरले बज हानिसक्यो, ए हो रहेछ, अलिकता केही रहेछ है मभित्र प्रतिभा रहेछ है भन्ने कुरा त्यसपछि चाहिँ फिल भयो के।
रहेछ। हजुर। ओके ओके, डम्बरजी, तपाईँलाई चाहिँ कस्तो लाग्छ आफ्नो स्वर आफैले आफूलाई निहाल्दा चाहिँ?
उहाँहरूले भन्नुभएको कुरा चाहिँ सत्य हो जस्तो त्यतिखेर फिल भएको थियो।
पक्कै पनि अब कस्तो हुन्छ भने आफ्नो स्वर आफैलाई त्यो अब धेरै सुनिराखेको भएर पनि होला, अब 24 घन्टा अब गाइराखेको गाउने मान्छे होइन, जता गए पनि अब नगाई गाउन पाएन भने यो के भयो अब संसारै अँध्यारो त्यो टाइपको लाग्छ क्या हामीलाई चाहिँ होइन। त्यो भएर अब 24 घन्टा एभ्री सेकेन्ड चाहिँ आफ्नै स्वर आफ्नै कानले सुनेको भएर चाहिँ हामीलाई त्यो अब आफ्नो स्वर खासै मन नपर्नु त्यो स्वाभाविक कुरा हो होइन, किनकि जहिले पनि मान्छेलाई नयाँ टेस्ट नै मनपर्छ होइन। हाम्रो आवाज आफूलाई मन नपर्नु छुट्टै कुरा छ होइन। उहाँले आफ्नो स्वर आफूलाई मन पर्दैन भन्नुभयो होइन। म चाहिँ अब त्यसरी अब भन्नुभन्दा पनि उहाँले भन्नुभयो नि पछि दिप सर र राजेश सर चाहिँ टर्न भएपछि ममा चाहिँ केही रहेछ क्या हो भन्ने फिल होइन। त्यो चाहिँ कस्तो हुन्छ, बिना स्वार्थको भावना होइन।
हजुर।
त्यो स्वार्थ बिना, स्वार्थ जोसँग हुँदैन त्यो मान्छेले कहिले पनि आफू मै हुँ भन्दैन क्या होइन। त्यो हिसाबलाई लिउँ। स्वर भनेको अलिकति धेरै स्वर आफ्नो स्वर आफूले सुनेको भएर मलाई पनि त्यस्तै लाग्छ क्या, घरिघरि आफ्नै स्वर आफूलाई झर्को लाग्छ क्या होइन। तर पनि अब सबैलाई मनपर्छ, सबैलाई मनपर्छ होइन।
एउटै कुराको त रिपिटेसन हुँदाखेरि मोनोटोनस पनि हुन्छ नि त।
मलाई पनि कहिलेकाहीँ लाग्छ कि मैले गाइराखेको गीत तपाईँले गाइदिए तपाईँको आवाजमा चाहिँ सुन्न पाए हुन्थ्यो अलिकति भए पनि भन्ने क्या, नयाँ टेस्ट क्या होइन, त्यस्तो लाग्छ।
हजुर
यसको मतलब यो होइन कि अब हामी त्यो मनै नपर्ने आफ्नो स्वर होइन, मन परेरै हामी सङ्गीत क्षेत्रमा लागेको छौँ होइन। किनकि पहिलो कुरा त म के भन्न चाहन्छु भने म के गर्न सक्छु, ममा के छ, आफैले मूल्याङ्कन गर्न जरुरी छ, आफैले अन्दाज गर्न जरुरी छ।
हजुर
अनि मात्र त्यो फिल्डलाई मैले के गर्न सक्छु त, मैले जे गर्न सक्छु त्यही फिल्डमा हिँड्ने हो क्या मान्छेले। आफ्नो क्यापेसिटी चिनेर निहालेर लाग्नुपर्छ हामीले। पक्कै पनि हामीलाई आफ्नो स्वर राम्रो लागेरै हो, सङ्गीतमा हामी केही गर्न सक्छौँ कि भन्ने हिसाबले नै हामी लागिरहेछौँ, त्यही नै हो।
हजुर हजुर। ओके, एक वर्षको दोस्तीमा अब धेरै उतार चढावहरू भए होला होइन, कसरी निहाल्नुहुन्छ एकअर्कालाई?
हजुर हजुर
यो एक वर्षको समय अवधिभित्रमा चाहिँ के के राम्रा राम्रा पक्ष पनि होलान् एकअर्काको, नराम्रा पक्ष पनि होलान् होइन, कतिचोटि अब साथी भइसकेपछि झगडा पनि पऱ्यो होला होइन, केही एकचोटि हाम्रो दर्शकहरूको लागि सेयर गरिदिनुहोस् न।
हजुर हजुर हजुर।
अब मेरो नजरमा चाहिँ डम्बर हिङमाङ एउटा चाहिँ निश्चल निस्वार्थ भावना बोकेर हिँडेको व्यक्तित्व होइन।
हजुर
अब सङ्गीतमा धेरै साधना गरेको छ होइन। अब मेरो नजरमा एनालाइसिस गर्दाखेरि चाहिँ मलाई एकदम मनपर्ने मान्छे हो। मैले किनकि धेरै कुराहरू सिक्ने मौका पाएको छु डम्बर हिङमाङबाट। उसको अलिकता एउटा चाहिँ नराम्रोपना भने अलिकता अल्छी गर्छ डम्बर। ल अब चाहिँ अब लाइक भोइसकै स्टुडियो जाने कुरामा नि हामी लगभग एउटै एरियामा बस्थ्यौँ। डम्बर ल यति बजी रेडी हुनुपर्छ है तिमी भन्यो भने अलिकता टाइम लगाइदिने कि, अनि त्यो चाहिँ कति कुरामा अनि कराउँथेँ हुन्छ दाइ भनेर। त्यो कुरा चाहिँ अहिले सुधारेको छ टोटल्ली होइन।
हजुर हजुर
अनि पहिला त्यस्तो थियो कि अब स्टुडियो जाने बेलामा ल रेडी भएर बस है, अनि मलाई चाहिँ अलिकति बी पङ्क्चुअल चाहिने होइन, त्यस्तो मान्छेलाई कुराउनु मन नै नलाग्ने।
हजुर। तपाईँको पेसाइ त्यही छ होइन त?
हजुर।
त्यो कारणले होइन।
अनि त्यस पछाडि सबै कुरा आफू चाहिँ अब सबै कुरा फास्ट टाकटुक चाहिने, अनि डम्बर चाहिँ अलिकति लोसे गरे जस्तो फिल हुने। अनि त्यस पछाडि एक दिन चाहिँ बेसरी झपारिदिएपछि त्यहाँदेखि त्यो कुरा चाहिँ दोहोरिएको छैन कि ए भइहाल्छ नि दाइ गाली नगर्नु न, अबदेखि गर्दिनँ भन्ने हो।
के थियो उहाँको रियाक्सन त्यति बेला?
त्यो कुरालाई सुधार्यो भने त्यो ठुलो कुरा हो।
ओके डम्बरजी।
उहाँले पक्कै पनि सही भन्नुभएको छ होइन।
हजुर।
अब अलिकति यताउति हिँड्ने क्रममा चाहिँ होइन, किन पनि भने अलिकति अब एक्लै भइसकेपछि हरेक कुरा अब होइन, अब खाना बनाउनेदेखि लिएर हरेक कुरा आफूले गर्नुपर्ने हुनाको
ए
एक्लै भन्ने कुरा,
कारणले होइन,
तपाईँ अहिलेसम्म एक्लै हुनुहुन्छ?
एक्लै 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 भन्ने कुरा छ।
सिङ्गल नै हो होइन। उहाँ पनि सिङ्गल त सिङ्गल नै हुनुहुन्छ होइन।
हाम्रो लेडिज फ्यानहरूले हेरिराख्नु भएको छ,
हो
अनि अपर्च्युनिटी छ।
दुवैजनाको लागि। तपाईँ पनि सिङ्गल हुनुहुन्छ होला,
दुवैजनाको या उहाँ पनि सिङ्गल नै हुनुहुन्छ।
म त अहिलेसम्म सिङ्गलै हो।
उहाँ हेरिराख्नु भएको छ
अँ डेफिनेटली।
त्यो कारणले अलिकति अब कता कता अलिकति अब अल्छी हुनु त्यो छुट्टै छ होइन, हरेक कुरा आफैले गर्नुपर्ने।
लेडिज फ्यानहरूले,
हिजो चाहिँ डम्बरको फोन पुरै बिजी थियो कि।
उहाँ पनि सिङ्गल। हजुर
उहाँको चाहिँ अलिकति पेसा चाहिँ के छ, अब पेसा पनि त्यही भयो, एक्टिभ हुनैपर्ने होइन, एक्ज्याक्ट टाइममा चाहिँ अब उहाँ चाहिँ हरेक कुरा गर्नुपर्ने होइन, उहाँको पेसै त्यही भयो, उहाँको वर्षौँदेखि प्र्याक्टिस छ नि त होइन।
हजुर।
त्यो विषयमा चाहिँ अलिकति प्र्याक्टिस हाम्रो छैन।
पृथ्वीजीले अहिले के भन्दै थियो? उहाँ चाहिँ हिजो पुरै बिजी,
होइन, हिजो अलिकति फोन ट्राई गरेको थिएँ, फोन बिजी थियो डम्बरको।
के थियो त्यो भनिदिनु पऱ्यो अब।
खास कुरा चाहिँ के हो भन्ने कुरा खोलिदिनु पऱ्यो यहाँ। कामको सिलसिलामा थियो अथवा बेकामको सिलसिलामा थियो कल?
अहिलेको अहिले होइन, पक्कै पनि अब मोबाइल भएपछि फोन बोकेपछि कल आउनु त्यो नर्मल कुरा हो, बिजी हुनु।
उहाँ हिजो डेटिङ जानुभयो जस्तो लाग्यो।
थिएन होइन, घरमै बस्दाखेरि फोन बिजी थियो,
हजुर।
हजुर
पछि कुरा भयो, पछि पनि म पनि गएको थिएँ।
यो त अवश्य पनि अब सायद मायाले होला होइन, फ्यानहरूको मायाले होइन, जति पनि अब माया गर्ने हुनुहुन्छ उहाँहरूले प्रतिक्रिया लिन खोज्नुहुन्छ होइन, कतिपयसँग चाहिँ अब बोल्न चाहिराख्नु भएको हुन्छ।
हजुर।
यस्तो कुराले अहिले अगाडि भन्दा पनि अहिले पछिल्लो समय भएपछि अलिकति त्यसमा अब मोबाइलतिर अलिकति धेरै नै बिजी हो कि भन्ने म आफूलाई नै फिल भइरहेछ।
ओके।
अस्ति भर ब्याट्री पनि फेर्नुपर्ने अवस्था आएको थियो डम्बरको।
ए हजुर, ब्याट्री फेरिसक्नुभयो।
No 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 no.
जस्ट जोकिङ, यो चाहिँ वातावरणलाई चाहिँ रमाइलो बनाउनुको लागि,
ओके ओके, अब भोइसको कुरा जोडौँ होइन, तपाईँहरूको सङ सेलेक्सन पनि प्रायः मिल्छ है?
हजुर, या एक्ज्याक्टली।
किनकि हामी एउटै हार्मोनियममा प्र्याक्टिस गर्छौँ होइन। त्यो भएको पछाडि हाम्रो कस्तो भने स्केल लगभग लगभग
हजुर
हजुर हजुर,
एउटै जस्तो, टोन पनि एउटै जस्तो। अनि हामीले त एकचोटि चाहिँ सल्लाह पनि गरेको थियो, तिमी र म त यार चाहिँ ब्याटलमा पऱ्यो भने त यार कन्फर्म सिधै चाहिँ डुओ हुने गरी चाहिँ प्र्याक्टिस गर्नुपर्छ भनेर चाहिँ त्यो किसिमले प्र्याक्टिस गरेको थिएँ। त्यो एउटा सोच भिजन थियो होइन। बाइकट परिएनौँ त सेलेक्ट पनि भइएन फेरि नकआउटमा होइन।
होइन, कस्तो अब ब्याटल जस्तै आउट चाहिँ भइयो, यसमा खुसी मानौँ न।
दुवैजना अब सेम स्टेजमा पुगेर चाहिँ आउट।
सेम स्टेज सेम सङ नै होइन, स्टेजवाला स्टेज अलिकति फाड्ने टाइपको सङ थियो उहाँको।
हजुर
मैना चाहिँ छमछमै, मेरो मस्की मस्की।
हजुर,
ओ my God, मबाटै रहेछ है, अहिले मलाई भर्खर थाहा भयो। अहिले चाहिँ अझै धेरै कुरा मिल्छ।
धेरै कुरा मिल्छ तपाईँहरूको प्रायः।
अब स्केलको कुरा गर्दा पनि उहाँ दाइ र मेरो
लगभग बी नै बी नै थियो है त्यो गीतको स्केल पनि एउटै स्केलमा थियो।
अनि स्केलदेखि लिएर हाम्रो रेन्जदेखि लिएर गाउने स्टाइलहरू उहाँ पनि भर्सटाइल हुनुहुन्छ होइन। मलाई पनि सबै जनरको गीतहरू गाइराखेको हुन्छु, त्यस कारणले लगभग अब प्रायः सबै नै मिल्छ।
ओके, अब चाहिँ होइन, अब दुवैजना नकआउटबाट एलिमिनेट हुनुभएको छ होइन, उहाँले आफ्नो हारलाई सहर्ष स्वीकार्नु भयो, तपाईँलाई अलिकति गाह्रो भयो, के लाग्छ पृथ्वीजी, त्यो गर्नु ठिक थियो उहाँले?
हजुर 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 हजुर
होइन, पृथ्वी खनालले कहिले हारेको छैन, डम्बरले पनि हारेको छैन नि त। किनकि हामी भनेको चाहिँ जिन्दगीमा केही गर्छु भनेपछि हामी जन्म्यौँ, अहिले कर्म गरिरहेछौँ, बाटो लामो छ कि मृत्युलाई कुरिरहेको हो नि त, मृत्युलाई अमर बनाउनुको निम्ति गरिरहेको सङ्घर्ष हो। अब कस्तो भने मैले चिनेको डम्बर म थोरै ब्रिफमा भन्न चाहन्छु। अब डम्बर हिङमाङ एउटा निम्न स्तरको पारिवारिक स्रोतमा जन्मेको व्यक्तित्व है। अनि उसको जन्म हुने बित्तिकै लगभग 1 वर्ष 6 महिनापछि उसको बुवाको मृत्यु भएको होइन, बुवालाई गुमाउनु परेको, उसले इभन आफ्नो बुवाको फेस कस्तो छ त्यो कुरा पनि थाहा छैन डम्बरलाई। अनि त्यो भइसके पछाडि परिवारको एक्लो छोरो, कान्छो छोरो, रेस्पोन्सिबिलिटी पनि रहन्छ, एक्लो मात्र छोरो कान्छो भने पनि जेठो भने पनि। आमाले अब त्यो किसिमको फ्यामिली ब्याकग्राउन्डमा कसरी हुर्काउनु भयो, डम्बर हिङमाङलाई बुझ्नको निम्ति डम्बर हिङमाङको बाल्यकालमा जानुपर्ने हुन्छ। डम्बर हिङमाङ कसरी हुर्क्यो, उसको आमाले कति छाक काटेर उसलाई हुर्काइन्, त्यो कुराहरू बुझ्नु जरुरी छ। अनि एउटा आमाको छोराप्रति सधैँभरि एक्सपेक्टेसन हाई हुन्छ। अनि आमाले सधैँ चाहिँ के भन्नुहुन्छ भने डम्बरलाई, अब डम्बरे तैँले पनि मेरो सपना कहिले पुरा गर्ने भएनस्, यो चाहिँ सङ्गीत सङ्गीत भनेर लागेको छस्, हुने केही पनि होइन, योभन्दा त तँ विदेश गएर चाहिँ पैसा कमाएर ल्याइजे, बिहे गर, तैँले चाहिँ टाइममै नाति नातिना जन्माइदियो भने मैले तिनीहरूको अनुहार हेरेर चाहिँ चाँडै मर्न पाउँथेँ कि, एउटा तैँले घर बनाइदिएर चाहिँ त्यो घरमा लगेर राखिदिएस्, मलाई त्यो ठुलो सपना छ। त्यो भनेपछि अनि आमाको एउटा माया ममता इमोसन त्यो कुरा डम्बरको केही पनि छैन, सङ्गीत र आमा बाहेक अरू कोही पनि छैन कि होइन, त्यो यहाँ मनमा हुने कुरा बाँकी त्यो अवस्था हो। अनि त्यो स्टेजमा अभियसली मान्छेको फिलिङ्स र इमोसनसँग संसारमा कुनै त्यस्तो मूल्य र मान्यता छैन, त्यसलाई दाँच्न सकियोस्। हामी पनि रुन्छौँ, तपाईँ पनि रुनुहुन्छ, किनकि आँखा छ त आँसु आउँछ होइन। तर सबै मान्छे चाहिँ कडा पत्थरले बनेको हुँदैन, पत्थर दिलले बनेको हुँदैन। अब हामी त बानी परिसक्यो पत्थर दिल बन्नु, त्यो प्रोफेसन वाइज पनि बन्नु नै पर्छ होइन। हामी यो राष्ट्रको सिपाही, देश र जनताको निम्ति मर्न पनि तयार हुनुपर्छ। यो छाती भनेको देश र जनताको निम्ति गोली खान बनेको छाती हो के। भोलि त्यो कन्डिसन आयो भने पनि राष्ट्र र जनताको निम्ति चाहिँ मर्न तयार हुनुपर्छ। हामी सिपाही मर्न तयार हुन्छ तर कहिले पनि रुन जान्दैन के होइन, त्यो हो। तर डम्बर कुन परिवेशबाट हुर्केर आयो, उसले चाहिँ बाल्यकालदेखि लिएर अहिलेसम्म आउँदाखेरि कस्ता किसिमको कन्सिक्वेन्सेसहरू पार गर्दै आयो, त्यो कुरालाई बुझ्नु जरुरी हुन्छ। मान्छेले त इजिली भन्छ नाटक गर्यो रोइस यहाँ उहाँ, त्यस्तो होइन। मान्छेको इमोसन र फिलिङ्सको कुनै पनि मूल्य नै हुँदैन कि। सपोज कोही मान्छेलाई रुने टाइमिङ थाहा भए थाहा हुन्छ त कतिखेर रुन्छ कतिखेर हाँस्छ, इमोसन हो नि यार, ब्रेनले कन्ट्रोल गर्ने कुरा हो नि त। अब डम्बरले त्यतिखेर स्टेजमा आफ्नो आमा बाहेक आमाले बोलेका कुरा सपनाहरू त्यो जुन पनि छोरालाई रहन्छ नि होइन, जो छोरा यत्रो एजको भइसक्यो, हिजो पढाइ पनि अगाडि बढाउन सकेन, पढाइ छोड्दै म्युजिक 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 भनेर लागेको आज 10औँ 12औँ 15औँ वर्ष भयो होइन, न पढाइमा राम्रो गर्न सक्यो न आमाको सपना पुरा गर्न सक्यो।
तीमाथि
त्यो किसिमको इमोसनल कुराहरूले हिट गरेपछि मान्छे रुनु स्वाभाविक हो। म यसलाई ठुलो कुरा रूपमा लिँदिनँ होइन। अब डम्बरलाई बुझिदिनुहोस् होइन, किनकि उसको छुट्टै छ होइन।
हजुर
कोही सुखमा हुर्केला कोही दुःखमा हुर्केला, तर डम्बरको एकदम बाल्यकाल भनेको जन्मिने बित्तिकै आफ्नो बुवाको अनुहार पनि हेर्न नपाइकन त्यो दुःखद परिवेशबाट हुर्केर आएको हिसाबले त्यो त्यस्तो किसिमको फिलिङ्स आउनु स्वाभाविक रूपमा मान्छु मैले चाहिँ, मैले बुझेको डम्बर है।
हजुर पक्कै पनि यो हाम्रो अन्तर्वार्ता हेरिसकेपछि जति पनि उहाँलाई नेगेटिभ कमेन्टहरू गर्नुहुन्छ, जति पनि टर्न पार्नुहुन्छ।
हजुर होइन, त्यसरी गरिदिनु हुन्न होइन। अब चाहिँ फ्यानहरूले अब माया पनि गर्नु पाउने अधिकार छ होइन, अलिकति सल्लाह सुझाव पनि दिनुपर्ने आवश्यक।
हजुर हजुर
अब अहिले चाहिँ बिस्तारै बुझ्नुहुन्छ होला, तर किनकि वान वे डिरेक्सनबाट कोही कसैलाई जजमेन्ट गर्नु that's not good.
हजुर हजुर
किनकि दुईवटा अब किनभने कोही मान्छेलाई चाहिँ त चाहिँ आरोपित हो भनेर प्रमाण आरोप लगाइरहँदाखेरि कोर्ट छ, कोर्टले गरिसकेपछि दुईजना पक्षको कुरा सुन्छ अनि त्यस पछाडि के हो भन्ने कुरामा डिक्लेयर्ड हुन्छ नि। त्यही किसिममा हामीले चाहिँ सधैँभरि दुईजनाको कुरा सुनिसके पछाडि, दुई पक्षको कुरा सुनिसके पछाडि डिसिजनमा पुग्नु ठिक होला। टु अर्ली जजमेन्ट गर्नु चाहिँ बेठिक हो, किनकि त्यसले चाहिँ किन मैले तपाईँलाई चाहिँ त खतम हो त चोर हो त्यो किसिमले सोचिरहेको छु, तर त्यस्तो किसिमको चाहिँ रहेनछ भने मैले त गलत बोलिरहेको छु नि, मेरो यो बोली नै पापी हो नि त।
हजुर सब
किनकि बन्दुकको गोली र मान्छेको बोली कहिले पनि फिर्ता हुन्न होइन, त्यो किसिमले पछि रिग्रेट हुन्छ, त्यस्तो किसिमको हो।
मान्छेको बोली फरक हुँदैन। ओके, पक्कै पनि दर्शकहरूले बुझिसक्नु भएको छ। अब डम्बरजीलाई जतिजनाले पनि एकदम नेगेटिभ कमेन्ट टर्न मार्नु भएको छ, पक्कै पनि उहाँहरूले बुझिसक्नु भएको छ। डम्बरजी, उहाँ मलाई लाग्यो साथीभन्दा तपाईँको गार्जेन बढी हुनुहुँदो रहेछ।
या या
हजुर
कस्तो लाग्दो रहेछ त यति राम्रो साथी दाई अब गार्जेन पाउँदाखेरि चाहिँ?
हजुर। मलाई एकदम उहाँप्रति, उहाँबाट मैले एकदम पोजिटिभ कुराहरू मात्रै सिक्न पाएको छु होइन। अघि पनि सिपलाई अब आदान प्रदानको कुरा भयो होइन, पक्कै पनि मैले भनिसकेँ एउटा रगतको नाता भन्दा पनि त्यो छुट्टै छ होइन, भावनाको नाता होइन, एउटा उहाँ गार्जेन नै हुनुहुन्छ मेरो, हरेक कुरा मलाई चाहिँ गाइड गरिराख्नु भएको हुन्छ उहाँले होइन।
हजुर
म गर्व मान्छु उहाँलाई चाहिँ एउटा दाइको रूपमा पाउँदाखेरि। त्यही हो।
ओके, अब हाम्रो कुराहरू बाँकी नै छ अझै पनि। एउटा अब अलिकति स्याड मोमेन्ट भयो हाम्रो होइन। एउटा हामी गीत सुन्न चाहन्छौँ, दुवैजनाले ब्याटल गर्ने कि छुट्टा छुट्टै गर्ने?
अब यो बाटो गाउँ न है, हामीले प्र्याक्टिस गरेका थियौँ कि
ओके ओके ल।
ओके ल,
त्यो बेला चाहिँ डम्बरले चाहिँ मलाई चाहिँ आफ्नो चाहिँ ब्याटल पार्टनर धर्म वज्र लामा सम्झेर चाहिँ हामीले
मानेर चाहिँ हामीले प्र्याक्टिस
ए
त्यसरी चाहिँ प्र्याक्टिस
गर्थ्यौँ
हजुर, भनेपछि
गरेका थियौँ कि
होइन।
बाहिर घरतिर पनि तपाईँहरू दुईजना भेटेर ब्याटल प्र्याक्टिस गर्नुहुन्थ्यो है?
होइन। हामी कि एकै ठाउँमा प्र्याक्टिस गर्ने भएको हिसाबले सबै कुराहरू सेयर हुन्छ, गीतहरू पनि त्यसरी प्र्याक्टिस गरेर चाहिँ अघि बढाएको थियौँ।
ए वा, ओके
इभन म गयो भने एटलिस्ट तिमी आउट भए पनि म जानुपर्छ, म आउट भयो भने तिमी जानुपर्छ, त्यो हिसाबले हामीले प्र्याक्टिस गरेका थियौँ।
गरेको थियो।
त्यो कुरा मात्र सफल नभएको हो।
ओके ओके। अब हाम्रो यहाँ ब्याटल चल्दैछ, पृथ्वीजी र डम्बरजीलाई लिएर ब्याटल हुँदैछ। अब यो बाटो मेरो हुने भयो होइन? ओके
म ओपनिङ गर्छु ल।
ओके।
हे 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 अब यो बाटो मेरो हो कि म यो बाटोको,
अब यो बाटो मेरो हो कि म यो बाटोको,
अब यो माटो मेरो हो कि म यो माटोको,
अब यो बाटो
अब यो बाटो। Thank you.
Okay,
कहिले। Thank you भनिसक्नु भएको छैन।
thank you भनिसक्नु भयो उहाँले चाहिँ।
होइन, धेरै लामो नबनाऊ भनेर हो कि अर्को पनि गीत गाउनुपर्छ नि त, किनकि यही मात्र छैन, हामीहरू अर्को पनि
ओके ओके ओके
ठिक छ, ठिक छ, ठिक छ है, रोकिदिएको मैले त्यही कारण thank you भनिसक्नु मैले गाइहालेँ।
गीत छ। त्यही भएर
ओके। यदि होइन अब दुवैजनाको साँच्चीकै ब्याटल परेको थियो भने चाहिँ एकदमै टफ हुनेवाला थियो है त्यतिखेर।
होइन, हामीले कस्तो हो भने दुईजनाको ब्याटल भयो भने एकजना चाहिँ अभियसली चाहिँ स्टिल गर्नै पर्छ, त्यो किसिमको चाहिँ बाध्यकारी वातावरण बनाउँथेँ। अनि त्यो हे भन्ने टोन चाहिँ म नोट चाहिँ मैले उसलाई सिकाइरहेको थिएँ डम्बरलाई होइन। सुरुमा गाउनुको निम्ति चाहिँ एकदम गाह्रो भइरहेको थियो, होइन डम्बर यहाँनिर यो नोट हान्न पर्फेक्ट हुन्छ, कसम तिमी अगाडि जान्छौ भनेर भनेको थिएँ कि मैले डम्बरलाई।
एक्ज्याक्टली।
अनि त्यो कुरामा
त्यही भएर उहाँ हजुर, त्यही भएर ब्याटलमा पनि छानियो, नकआउटमा छानिँदा छानिँदै अब त्यस्तो भइहाल्यो।
या
अब बितेको कुराहरू कोट्याउन धेरै।
यति चाहिँ थियो कि अब दुईजनामा एकजना मात्रै चाहिँ अब
हामी जान्छौँ भन्ने चाहिँ प्लानिङ थियो अगाडि।
भए पनि हामी चाहिँ सेटिस्फाई। अब अहिले पनि ठिक छौँ हामी। त्यो अब उहाँ पनि आउट हुनुभयो, म पनि आउट भयौँ होइन।
अनि त्यस पछाडि त्यहाँनिरको एउटा चाहिँ त्यो जुन क्राउडेड मोमेन्ट थियो डम्बर रोइसके पछाडि, अनि म त्यहीँ बसेर हेरिरहेको थिएँ, म गएर अगाडि स्टेजमा गएर डम्बरलाई सम्हालौँ कि जस्तो पनि लागिरहेको थियो होइन। अब त्यो जान मिल्दैन। अनि त्यस पछाडि डम्बर बाहिर आइसके पछाडि मैले नै उसलाई लिएर गएर एकछिन लगभग 10-15 मिनट जति अँगालोमा राखेर पुरै मोटिभेसन दिएर सम्झाइसके पछाडि बल्ल कुल भएर अनि मैले उसलाई घर लिएर गएको थिएँ कि त्यो।
तपाईँहरूको कम्बिनेसन त दर्शकहरूले हेरिसक्नुभयो अहिले ब्याटलबाट होइन, हाम्रो एक्सक्लुसिभ रूपमा आउँदैछ होइन दुईवटा च्यानलमा।
हजुर
के छ अबको प्लानहरू तपाईँहरूले त गरिसक्नु भएको छ, गीत रिलिज गर्ने भन्दै हुनुहुन्थ्यो होइन, अब कहिलेसम्म आउँछ तपाईँहरूको गीत दुवैजना?
हजुर। अब एउटा दसैँभन्दा अगाडि आउँछ।
दस
टु बी अनेस्ट भन्दाखेरि अब दसैँको हामी दुईजनाको संयुक्त आवाजमा छ।
हामीले बिचमा चाहिँ के छ भने
अब अहिले दसैँको गीत गाउँ मार्नु होला फेरि दर्शक।
नेक्स्ट इयर
एउटा
अन्त नेक्स्ट इयर दसैँभन्दा अगाडि आउँछ एउटा, अर्को चाहिँ चाँडै चाँडै नै आउनेवाला छ।
दसैँभन्दा अगाडि आउँछ।
अर्को अब दसैँ गीत चाहिँ हामीले कस्तो थियो भने
एउटा डम्बर हिङमाङकै शब्द सङ्गीतमा मेरो लागि चाहिँ एउटा डम्बर हिङमाङ भाइले चाहिँ मेरो लागि एउटा गीत तयार पाएको छ, किनकि मेरो प्रोफेसनलाई नै मिल्ने राष्ट्रभक्ति देशभक्ति टाइपको गीत थियो एउटा।
अलिकति कम्पोजर त होइन म होइन, तर एउटा उहाँ चाहिँ एउटा राष्ट्र सेवक भएको कारणले उहाँले चाहिँ डम्बर भाइ तिमीले नै बनाऊ मेरो लागि र जसरी हुन्छ तिमीले बनाऊ उहाँले भन्नु रिक्वेस्ट गर्नुभएको कारणले मैले एउटा देशको लागि चाहिँ अब उहाँकै रिक्वेस्टमा मैले होइन शब्द पनि उहाँ र मैले बसेरै हामी आफैले उहाँ र मैले या होइन शब्द सङ्गीत
हजुर, शब्द सङ्गीत तपाईँकै।
सब शब्दमा चाहिँ हामी दुईजनाले छलफल गरेर सङ्गीत चाहिँ डम्बर हिङमाङकै हो।
मेरो भन्दा पनि दुवैजनाले भनौँ न अब त्यो गीत चाहिँ हामी दुवैजनाले बनाइरहेछौँ होइन, गरिरहेछौँ क्या।
पक्कै पनि तपाईँहरूको सहकार्य एकदम दर्शकहरूले मन पराउनुहुन्छ होइन।
हजुर
अब साङ्गीतिक क्षेत्रमा लागिसक्नु भएको छ होइन, अब मलाई एउटा क्वेसन गर्न मन लाग्यो, डम्बरजीको नजरमा सङ्गीत भनेको के हो र पृथ्वीजीको नजरमा सङ्गीत भनेको के हो?
हजुर। मेरो नजरमा त म त सबै ठाउँमा सङ्गीत खोज्छु जुन यो
हजुर हजुर
Yeah, exactly.
आवाज,
हजुर
तर सिम्पली एक्जाम्पलको वेमा भन्दै सङ्गीत भनेको साधना हो, तपस्या हो, जीवन हो
Yeah.
हजुर।
अनि मृत्यु पनि हो कि त्यस्तो लाग्छ है। कम्प्लिकेटेड वेमा साहित्यिक रूपमा भन्दाखेरि त्यो हो, एक्जाम्पलरी रूपमा भन्दाखेरि त
सङ्गीत भनेपछि वरिपरि नै हुन्छ, हामी बिच वरिपरिमा होइन।
Yeah.
हजुर
जहाँ पनि सङ्गीत नै झल्किरहेको हुन्छ क्या।
सबै कुरा फिल गर्न सक्नुपर्छ।
फिल नै सङ्गीत हो होइन। फिल भन्नु बित्तिकै अब कुनै पनि एउटा अहिले हामी बोलिरहेछौँ ध्वनि होइन, हरेक एउटा जीवनलाई चाहिँ भनौँ न एउटा जीवनको आधार हो सङ्गीत पनि, मलाई त्यस्तो
हजुर हजुर हजुर।
सुख दुःखको साथी भनौँ न,
लाग्छ।
सुख दुःखको साथ।
जस्तो अब सबैले बुझ्ने फरक फरक पार्ट हुन्छ।
या एक्ज्याक्टली।
जस्तो अब ट्रेजेडी किङ भनेर चिनिन्छ अरुण थापालाई, त्यहाँ पनि सङ्गीत थियो।
हजुर। दुवैजना टिम दिपको कोचिङमा हुनुहुन्थ्यो होइन, कस्तो पाउनुभयो दिप सरलाई?
अब कस्तो पाउनु
कमी कमजोरीहरू पनि होला, केही औँल्याइदिनु पऱ्यो।
त्यो अवश्य पनि अब काम गर्दै जाँदा सबैले अब कमी कमजोरी त भइ नै हाल्छ, त्रुटिहरू होइन।
मान्छे त सबैजना कहाँ पर्फेक्ट हुन्छन् र।
अब मेरो पनि कमी कमजोरी होला, उहाँको पनि, तपाईँको पनि होइन, सबैको चाहिँ अब कमी कमजोरी कोहीबाट पनि हुन सक्दैन भन्दा पनि सबैबाट कमी कमजोरी हुन्छन् थिए। हामी अब कोचिङको हिसाबमा अब पक्कै पनि अब राम्रै कोच गरिराख्नु भएको थियो उहाँले होइन, अब त्यही नै हो।
त्यो मोमेन्ट, त्यो पल, त्यो समय जे होस् रमाइलो थियो होइन। अब साथीभाइहरू झन् सबैजना अब मिस गर्छौँ, अब आकाङ्क्षा बहिनी, विनय, हाम्रो कवि होइन, सुमन बहिनी, त्यस पछाडि शिवा, निर्मला, रजनी दिदी, सबैलाई एकदम मिस गर्छौँ किनकि एकदम रमाइलो थियो होइन। एकदम पारिवारिक वातावरण जस्तो, लाइक टुर गए जस्तो, पिकनिक गए जस्तो, त्यस्तो किसिमको थियो कि।
या सर्ट टाइममा होइन।
अनि त्यो भएको हिसाबले जे होस् एकदम रमाइलो, धर्म होइन, सबैजना रमाइलो नै थियो कि।
या धर्म दाइको एकदम धर्म दाइलाई चाहिँ म एकदमै मिस गरिरहन्छु क्या, अझै पनि यो गीत चाहिँ म गुनगुनाइराख्दा धर्म दाइ याद आउँछ या।
हजुर, मैले इन्टरभ्यू धर्मदाईको इन्टरभ्यू गर्दा पनि एकदम तपाईँलाई मिस गरिराख्नु भएको थियो।
ए या मैले हेरेको थिएँ, मैले रङ्ग खबरबाट धर्म दाईको चाहिँ मैले हेरिरहेको थिएँ कि, अनि खुसी लाग्यो किनकि उहाँ पनि मेरो दाइ नै हुनुहुन्छ होइन।
हजुर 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 हजुर
उहाँले
मेरो ब्याटल पार्टनर सुरज प्रताप सिंह, उहाँलाई नै सब बिर्सिनु भएन, एकदम रमाइलो थियो।
ठिक छ। अनि धर्म दाइले चाहिँ कस्तो भने धर्म दाइ र मेरो पनि ब्याटलमा पनि कस्तो भइरहेको थियो भने ल तपाईँ र म होइन एकदम जसरी अब पृथ्वी दाइ र मेरो छ जुन उहाँसँग पनि सर्ट टाइममा हामी क्लोज भएको थियौँ होइन।
हजुर सुरज। हजुर
त्यस कारणले चाहिँ ल डम्बर हामी दुवैले बेस्ट दिने होइन, त्यो अनुसार हामीले दिएको पनि छौँ, उहाँले पनि बेस्ट नै दिनुभएको छ होइन। यतिसम्म भयो कि दुईजनाले यसरी गाएको ब्याटलमा पनि कोचहरूलाई कन्फ्युज भयो होइन, के गर्ने त, सल्लाह गर्नु पऱ्यो क्या होइन।
हजुर।
अब धर्म दाईलाई भनिदिनु भएको छ, स्टिल बसिदिनु भएको छ हाम्रो प्रमोद सर होइन। अनि त्यो हुँदाखेरि हामीले जे प्लान गरेको थियौँ त्यसरी गायौँ, पर्फर्मेन्स दियौँ होइन। दुइटै हकदार थियौँ। अनि हामी चाहिँ के थियो भने एउटा आउट भए पनि स्टिल हुने तरिकाले गाउनुपर्छ भन्ने थियो क्या हामीलाई होइन। त्यो हुँदा हुँदै पनि धर्म दाई स्टिल हुनु भएन होइन, त्यसमा चाहिँ दुःख लागेको थियो मलाई।
हजुर। ओके, भोइस चलिरहेछ देश तथा विदेशमा होइन, के लाग्छ तपाईँहरू दुवैजनालाई कुन चाहिँ टिम चाहिँ योपालि विजेता बन्न चाहिँ स्ट्रङ एकदमै दावेदार चाहिँ हुनुहुन्छ, विजेताको लागि दावेदार चाहिँ को हुनुहुन्छ? त डम्बरजी पहिला।
यसो कि के अरे दावेदारको रूपमा चाहिँ मैले अहिलेको हिसाबमा चाहिँ नकआउटको सबै पर्फर्मेन्स हेरिसके पछाडि चाहिँ होइन, मैले अब किनकि हाम्रो थ्रोबाट चाहिँ कस्तो अब सोच्दाखेरि चाहिँ हामीले पक्कै पनि भोलि जिते पनि राम्रो सङ्गीतको चाहिँ साधकले जितोस् होइन, राम्रो भर्सटाइल सिङ्गरले जितोस् भन्ने चाहना हुन्छ।
हजुर हजुर
किनकि एज हामी भर्सटाइल सिङ्गर भएको कारणले गर्दाखेरि होइन हाम्रो चाहना पनि त्यही हुन्छ। अनि यसको मतलब यो होइन कि अब अरू कमजोर हुनुहुन्छ, होइन, सबै 12जना जति पनि हुन्छ। अझै म त के भन्छु भने 12जना मात्रै नभएर भोइसमा जति पनि कन्टेस्टेन्ट हुनुहुन्थ्यो ब्लाइन्डदेखिको सबै डिजर्भिङ हुनुहुन्थ्यो।
हजुर
अब फर्मेटको कारणले मात्रै कोही पास हुने कोही आउट हुने हो होइन, त्यति मात्रै बुझौँ। र अहिले पछिल्लो क्रममा 12जना एकदम डिजर्भिङ हुनुहुन्छ होइन। 12जनाले जिते पनि 12जनामा एकजनाले जित्ने पक्का छ होइन,
जस्तो क्रिकेटमा नि एक रनले जिते पनि जितै हो नि त,
हजुर हजुर
जितै हो होइन।
त्यस्तै हो कि।
तर त्यो हिसाबमा पनि अनि पोहोरको हिसाबमा पनि मलाई अहिले के लागिरहेछ भने हाम्रो दिप टिमबाट होइन, मैले आफ्नै टिमबाट चाहिँ सुरु गरेँ होइन। दिप सरको चाहिँ पोहोर पनि के अरे स्टिलबाटै चाहिँ उहाँले चाहिँ आफ्नो सिजन, पहिलो सिजन चाहिँ आफ्नो नाममा चाहिँ पार्नु भएको थियो। कतै अब दिप सरले स्टिलबाटै लानु भएको छ होइन, स्टिलबाटै चाहिँ यसपालि पनि उहाँले चाहिँ सिजन 2 पनि आफ्नो पोल्टामा पार्ने प्लानिङ त होइन होइन। त्यहाँबाट पनि मलाई होप छ होइन, दिप सर पनि हुनु सक्नुहुन्छ।
हजुर
तर पनि अझै बढी होप चाहिँ एउटा हामी सबै हिसाबले हेर्दा चाहिँ अब आरिफको एक्स्ट्रा भोइस छ होइन, सबैलाई पनि मनपर्छ होइन, हामीलाई पनि मनपर्छ। र राम लिम्बू चाहिँ जहाँसम्म लाग्छ बढी अलिकति भनौँ न दावेदार पछिल्लो पर्फर्मेन्स अनुसार है, उसले सबै खालको गीत गाएको छ क्या।
दावेदार। हजुर।
नकआउटको पर्फर्मेन्स अनुसार चाहिँ मेरो थ्रुबाट चाहिँ राम लिम्बू बन्ने सम्भावना छ कि होइन।
ओके, पृथ्वीजी।
नै मैले चाहिँ यो कुरालाई चाहिँ कसरी लिन्छु भने समयभन्दा ठुलो अरू कुनै पनि चिज हुँदैन। समय बलवान छ, वेगवान छ, नाशवान छ। ठुलो कुरा भने टाइमिङ हो नि त।
हजुर
स्टेजमा गएर विजेता बन्छु भनेर हिँडेको मान्छेको नेपाल आइडलमा एउटा इक्जाम्पल थियो, मिनराज पौडेल गोल्डन माइक विजेता, कोसीको पानी यो जिन्दगानी परेको थियो, गीत गाउनै सक्नु भएन, कस्तो भयो त होइन।
हजुर हो हजुर हजुर हो
कति कुराहरू कन्सिक्वेन्सेसलाई ध्यान दिनुपर्छ। टाइम स्पेस इम्पोर्टेन्ट कुरा हो। यही विजेता बन्छ भनेर अहिले भन्यो भने त बाँकी त सबै त घर गयो भयो नि त, किन भोइसले त्यत्रो लगानी गर्नु? त्यो भएको हिसाबले एकजनाले मात्र जित्ने भनेर अहिले भनिदियो भने सबैजना घर गयो भयो होइन, यत्रो लगानी गर्नु पर्दैन। अब अभियसली हामी डम्बर र म चाहिँ के चाहन्छु भने टिम दिपले जितोस्, जित्नुपर्छ भन्ने मानसिकता हो।
हजुर
जित्दाखेरि खुसी हुन्छौँ, तर टिम दिप पहिलाको जस्तो बलियो रहेन।
खुसी हुन्छ
नकआउटभन्दा अगाडि चाहिँ सबैजना चाहिँ टिम दिपलाई देखेर डराउँथे,
त्यो चाहिँ हो।
हजुर
या
तर अहिले चाहिँ टिम दिप एकदम कमजोर अवस्थामा छ। एक दुईवटा मिस्टेकहरू चाहिँ मलाई लागेको मिस्टेक म बताइदिन्छु। फर्स्टमा रमा घतानी र हाम्रो विकासलाई जुदाउन हुन्न थियो।
हजुर
रमा घतानी फालिनु नहुने पनि कन्टेस्टेन्ट थियो। विनय केटु र कविलाई पनि जुदाउनु हुन्न थियो। दुईजनाले आउटस्ट्यान्डिङ पर्फर्मेन्स दियो हो। विनय केटुलाई अहिलेसम्म भर्सटाइल सिङ्गर भनेर चिनिन्थ्यो, चिन्छौँ पनि है। विनय र कवि दुईजना आउट हुँदाखेरि एकजना स्टिल हुनुपर्थ्यो अथवा विनय केटु आउट हुनु पर्दैन थियो।
हजुर
समयले बताउला त्यो क्वेसनको एन्सर। अनि तेस्रो नम्बर आइसके पछाडि मैले अर्को इन्टरभ्यूमा पनि भनेको कुरा राम लिम्बूको सन्दर्भमा, दिप सरले स्टिल गर्ने केसमा राम लिम्बूलाई फाल्नुभयो रक जनरको भनेर, अनि भित्र्याउनु भयो, फेरि रक जनरकोलाई भित्राउनु भएको छ। अनि जस्तो सञ्जयको कुरा गर्दाखेरि सञ्जयले एउटा लिरिक्स उच्चारण गर्न छुटेको हिसाबले राजु लामा सरको टिमबाट आउट हुनुभएको होइन।
आउट हुनुभएको थियो। हजुर
दिप सरले सधैँ भन्नुहुन्छ क्ल्यारिटी क्ल्यारिटी, उच्चारण उच्चारण उच्चारण, तर त्यो केसमा अलिकति कन्ट्रोभर्सी भयो त्यो कुरामा है।
या या एक्ज्याक्टली।
त्यो इम्पोर्टेन्ट पोइन्ट त्यहाँनिर ध्यान दिनुपर्छ। दर्शकहरूले पनि धेरै कमेन्ट गरे भएर थाहा भएको मैले युट्युबमा होइन। अनि त्यस पछाडि अर्को कुरा आउँदाखेरि अब राम लिम्बूको सन्दर्भमा प्रमोद सरले विनर बनाउनको निम्ति लैजानु भएको हो अथवा विकास लिम्बू र बलबहादुर झापाको भोट काट्नको निम्ति लैजानु भएको हो, इम्पोर्टेन्ट कुरा त्यहाँनिर छ, सबसे इम्पोर्टेन्ट कुरा होइन त्यो कुराहरू हो।
हो, हजुर हजुर
अनि जस्तो अब मलाई चाहिँ केही कुरा मन नपरेको कुरा याङ्की र अनिसको सन्दर्भमा अनिसले त थोरै लिरिक्स मिस्टेक भएर टाइम टु टाइम उठाएको छ नि त, अनि खत्रै गायो भन्नुहुन्छ, चारजनाले स्ट्यान्डिङ ओभेसन पनि दिनुहुन्छ, अनि अनिसले चाहिँ किन चाहिँ स्टिल हुने चाहिँ मौका पाउनुहुन्न, इम्पोर्टेन्ट पोइन्ट।
हजुर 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 त्यो कुरा हजुर
अनि ती कुराहरू हो होइन। टिम जित्नको निम्ति भर्सटालिटी चाहिन्छ अहिलेको यो फास्ट वर्ल्डमा।
हो
एउटै किसिमको प्याटर्न सुनेर दर्शक बोर हुनसक्छ होइन। एउटा गायक मैले आधुनिक नै गाउन सक्नु पऱ्यो, मैले लोक प्याटर्न नै गाउन सक्नु पऱ्यो, रक पनि गाउन सक्नु पऱ्यो, त्यस्तो किसिमको होस् भन्ने चाहन्छु होइन। त्यस्तो किसिमको मलाई मेरो सोच त्यो हो। र टिम दिप कमजोर सङ्घारमा छ, हाम्रो तिनैजना चाहिँ कन्टेस्टेन्टले धेरै मेहनत गर्नुपर्ने आवश्यकता देखिन्छ।
हजुर
प्रमोद सर रणनीति बनाउनको निम्ति एकदम माहिर हुनुहुन्छ, उहाँको रणनीतिले एउटा रणनीति मात्र फेल खाएको थियो, सुदूरपश्चिम र चितवनलाई मिलाएर भोट म्याक्सिमम् कलेक्ट गरेर जित्छु भनेर साजन र मधुलाई मिलाउन खोज्ने उहाँको रणनीति त्यहाँनिर फेल खाएको।
हजुर फेल खाइसकेको छ। हजुर
अब राम लिम्बूलाई उहाँले चाहिँ विनर बनाउन लैजानु भएको हो अथवा युज गर्नको निम्ति लैजानु भएको, त्यहाँनिर हेर्नुपर्नेछ। आस्थाको टिम पनि कमजोर छैन, टिम आस्था पनि स्ट्रङ छ, राजु लामा सरको टिम पनि स्ट्रङ छ।
हजुर
र हाम्रो टिमको साथीहरूले धेरै मेहनत गरिदियोस्, टिमलाई जिताओस्, दिप सरको नाम यसपालि फेरि राखिदियोस्, त्यो शुभकामना दिन चाहन्छु। धेरै गाह्रो छ, विकास भाइ एक्लैले मात्र जिताउने होइन, सञ्जयले पनि जिताउने होइन, रजनी दिदीले पनि जिताउने होइन, होइन। 12जना कन्टेस्टेन्टको आफ्नै किसिमको टेस्ट छ, आफ्नै फ्लेभर छ, सबैले म्याक्सिमम् भोट गरिदिनु होला। कन्टेस्टेन्टको साथ सहयोग यतिखेर चाहिन्छ होइन,
मेन भनेको अब दर्शकले जसलाई जिताउनुहुन्छ, अब त कोचको पनि हातमा छैन, दर्शकको हातमा छ।
दर्शकको हातमा हो।
हजुर
जसले दर्शकको नजरमा जो चाहिँ अलिकति भनौँ न पर्न सक्नुभयो, पक्कै पनि दर्शकले उहाँहरूलाई नै जिताउनुहुन्छ होइन।
उहाँलाई भोट पनि उहाँलाई। हजुर
उहाँहरूको निर्णयमा हामीले स्वीकार्नै पर्छ होइन।
हजुर हजुर
दर्शक सपोर्टर उहाँहरूभन्दा त ठुलो त कोही पनि छैन होइन, त्यही नै।
हजुर ओके, तपाईँहरूले एकदमै राम्रो एनालाइसिस गर्नुभएको छ, एकदमै ठिक सही नै गर्नुभएको छ होइन। अब हामी प्रोग्रामको लास्टमा छौँ। लास्टमा एउटा गीत सुन्छौँ हामी दुवैजनाको बाट सुन्छौँ या तपाईँहरू त्यो ब्याटल गर्नुहुन्छ, त्यो तपाईँहरूको माझमा छ?
तेरो मेरो होइन यो देश भन्ने गाउँ नि त।
ठिक छ, त्यही गाइदिउँ।
अब डम्बरले मेरो लागि बनाएको गीत एउटा है, त्यही गीतबाट इन्ड गरौँ होइन।
ए हुन्छ हुन्छ,
ल। तेरो मेरो होइन यो देश हाम्रो हुनुपर्छ, नेपालमा रुनु परे हामीले रुनुपर्छ, जाति जाति फुट्ने होइन एक भई जुट्नुपर्छ, सगरमाथा रुनु परे हामीले रुनुपर्छ, तेरो मेरो।
होइन यो देश हाम्रो हुनुपर्छ। Thank you.
Thank you.
एकदमै राम्रो। अन्त्यमा दुवैजनालाई माया गर्ने दर्शकहरूलाई केही मेसेज छ कि?
मेसेज के दिने मेसेज?
अब त्यही नै हो।
यति धेरै माया सहयोग सद्भाव दिनुभएको छ होइन, त्यो नै हाम्रो लागि ठुलो कुरा हो।
या
आगामी दिनमा पनि यस्तै किसिमको सल्लाह सुझाव सहयोगको अपेक्षा गर्छौँ। हामी चाँडै नै हजुरहरूको निम्ति सायद राम्रोभन्दा राम्रो गीत गर्ने कोसिसमा छौँ, राम्रो गीत लिएर आउँछौँ, सुनिदिनु होला है, माया गरिदिनु होला, त्यही नै हो।
डम्बरजी,
अब उहाँहरूलाई के भन्ने होइन, उहाँहरूले जस्तो सुझाव सल्लाह दिइराख्नु भएको छ होइन, कमी कमजोरीदेखि लिएर हामीलाई सपोर्ट गरिराख्नु भएको छ, हाम्रो सही कुरालाई सही र गलत कुरालाई गलत भनेर उहाँहरूले चाहिँ सच्याइदिइराख्नु भएको छ होइन। हामी सधैँभरि यही नै माया चाहन्छौँ होइन, सधैँभरि यसरी नै माया गरिदिनु होला, त्यही नै हो।
तपाईँहरू दुवैजनाको सहकार्यले एकदमै धेरै सफलता पाओस् होइन।
हजुर,
टाइम दिनुभयो त्यसको लागि धेरै धेरै धन्यवाद।
अब हाम्रो रङ्गखबर र
समस्त।
समस्त इन्टरटेनमेन्ट।
सबस्ता इन्टरटेनमेन्टलाई पनि हाम्रो चाहिँ दुईजनाको संयुक्त रूपमा केही विचारहरू राखिदिनु, एउटा जुन प्लेटफर्म प्रदान गरिदिनु भयो, त्यसको लागि हृदयदेखि नै आभार प्रकट गर्न चाहन्छु।
या।
हस्, thank you so much.
Welcome.